अनि यो डेल भन्ने पनि
ल क्युब रुटमा यस्तो हुन्छ है, वानको cube root one omega omega square हुन्छ, माइनस वानको cube root minus one minus omega minus omega square, आईको cube root minus I minus I omega र माइनस I omega square हुन्छ, माइनस आईको cube root I I omega र I omega square हुन्छ। यति कुरा बुझ्नुपर्छ कि। अब यसैबाट बाँकी सबै क्वेसन, अब तिमीलाई के को क्युब रुट सोधेको छ त्यसबाट जान सकिन्छ। जस्तै मानिहाल यसलाई यो इक्वेसनलाई यस्तो सोध्यो ल, solve or find the value of z cube is equal to z cube plus 8 equal to 0। अब यसको रुटहरू सोधिदियो त यसलाई के गर्ने, पहिला 8लाई उता पठाउने है, अनि त्यसपछि z cube equal to minus 8, त z equal to minus 8 cube root भयो। अब 8 को क्युब रुट भनेको 2 रुट 2 हैन, अनि त्यसपछि minus root I minus root 1 भयो है। त माइनस 1 को क्युब रुट कति हुन्छ, यहाँ क्युब रुट अफ ए त्यो 8 को त 2 पक पक पक, यसलाई यस्तो गर्न सकिन्छ, 8 को क्युब भनेको 2 बाहिर अनि cube root of minus 1, अनि माइनस 1 को क्युब रुट कति हुन्छ, minus 1 minus omega minus omega square, त 2 माइनस 1 माइनस ओमेगा र माइनस ओमेगा स्क्वायर। अब कति हुने भयो, minus 2 minus 2 omega minus 2 omega square answer हुने भयो। यसरी गर्ने हो। यस्तै क्वेसन हैन, एक भइहाल्यो त। अब अर्को केही क्वेसन छ भने भन ल।
हो सर। अनि त्यो म्याट्रिक्सवालाको के सर, त्यो पावर गर्नेवाला भन्छ नि, त्यो हरेकको फरक, जस्तै ठुलो ठुलो पावरहरू आयो भने चाहिँ के गर्ने सर त्यो म्याट्रिक्सहरूमा?
के गर्ने भन्दाखेरि ए स्क्वायर निकाल्ने अनि सबै अप्सनमा एन बराबर 2 पुट गरिदिने, जसले भेरिफाई गर्यो त्यही एन्सर हो। जस्तै मान न एउटा एकछिनको लागि है, यहाँ मतलब मैले एउटा क्वेसन दिएँ 1 2 3 4, अनि मैले सोधिहालेँ एएन बराबर कति हुन्छ, त एएन को त चारवटा अप्सन हुन्छ नि, यहाँ के गरिदिने ए स्क्वायर निकालिदिने, अनि ए स्क्वायरको जति आउँछ अप्सनमा एन इक्वल टु एनको ठाउँमा अब कति भयो 2 भयो, एन इक्वल टु 2 पर्दा पुट गर्दाखेरि मिल्नुपर्छ, जुन मिल्छ त्यही एन्सर हो हिट एन्ड ट्रायलबाट।
सर अनि अप्सनमा त कहिलेकाहीँ वान वान अनि टु एन भनेर दिएको हुन्छ त, अप्सन त्यसरी पनि दिन सक्छ त।
अर्को अप्सनमै त भन्दैछु पुट गर्ने हो के, त्यो यस्तो छ यहाँ डाइरेक्ट 1 पुट गरे भने दुईवटा मिल्न सक्छ, त्यही ए को भ्यालु त दिने हो नि, तर 2 पुट गर्ने आएन भने फेरि एकचोटि एसँग मल्टिप्लाई गरेर एन इक्वल टु 3 पुट गरिदिने, होइन भने सबको लागि छुट्टा छुट्टै ट्रिक त रट्न सकिँदैन नि, फेरि इक्जाममा गएर ट्रिकै बिर्सिहाल्यो भने के गर्ने? त्यही भएर ए क्युबसम्म त जानै पर्दैन, त्यो अप्सनमै हेरेर थाहा भइहाल्छ 2 पुट गर्दाखेरि सबै डिफ्रेन्ट हुन्छ कि सेम हुन्छ। 2 पुट गर्दाखेरि हेर्ने दुईवटा सेम भयो भने 3 पुट गर्ने अनि ए क्युब निकालिदिने, ए स्क्वायर निकालेर फेरि त्यसलाई एसँग मल्टिप्लाई गरिदिने। कति नै टाइम हो, त्यो टाइम लाग्छ यो म्याट्रिक्स मल्टिप्लिकेसन गर्न। ल अर्को भन त, केही क्वेसन सोध ल, डाउट आफ्नो आफ्नो भन।
सर, त्यो फङ्सनको एसिम्प्टोट्स कसरी निकाल्ने?
एजम्टोट्स त तिमीहरूलाई सोध्दैन, सिएसआइटीलाई एजम्टोट्सको बारेमा सोध्दैन है।
अस्ति एउटा मक टेस्टमा दिएको थियो, त्योमा क्वेसन सोधेको थियो।
ए मक टेस्टमा छोडिदियो, मक टेस्टको क्वेसनमा त्यो आयो भने केही फरक परेन, त्यो मतलब भएन कि। तर एजम्टोट्सको क्वेसनहरू सिएसआइटीलाई सोध्दैन, तिमीहरूको सिलेबसमै छैन।
ठिक छ।
तर पनि अब बुझ्नु पर्यो भने के हुन्छ नि, जस्तै मानिहाल x square by a square minus y square by b square equal to 1 भन्ने एउटा के हो त, हाइपरबोलाको इक्वेसन हो। अब यसको एजम्टोट निकाल्नु पर्यो भने वाइको भ्यालु निकाल्ने, मतलब त्यो स्ट्रेट लाइन जसले कर्भलाई इन्फिनिटीमा काट्छ अनि ओरिजिनबाट पास हुन्छ। त यो जुन कन्स्टेन्ट छ नि त्यो बराबर जिरो गरिदिने। त वाइको भ्यालु कति आयो, y square by b square equal to x square by a square. त वाइको भ्यालु आयो plus minus b by ax. यही हो, यसैलाई एजम्टोट्स भनिन्छ कि।
सर।
अँ भन।
अनि कोर्डिनेट ज्योमेट्रीबाट इलिप्स प्याराबोला च्याप्टर छ नि, त्यो इलिप्स च्याप्टरहरू कुन पढ्नुपर्छ, मतलब प्याराबोला अरू अरू के पढ्नुपर्छ?
होइन, यस्तो छ, इलिप्स आउँदैन, हाइपरबोला आउँदैन, प्याराबोला आउँछ, त्यसको फोकस मात्र पढ्ने, फोकस कति हुन्छ। जस्तै y square equal to 4ax छ भने यसको फोकस कति हुन्छ, a comma 0। Y square equal to minus 4ax छ भने फोकस कति हुन्छ, minus a comma 0। X square equal to 4ay छ भने फोकस कति हुन्छ, 0 comma a। X square equal to minus 4ay भयो भने फोकस कति हुन्छ, 0 कमा माइनस ए। अरू भन।
सर, यो ट्रिभियल अनि नन ट्रिभियल भनेको के हो?
ट्रिभियल सोलुसन भनेको कस्तो भन्दाखेरि एउटा मात्र सोलुसन एक्जिस्ट गर्ने के, मतलब सल्भ त्यो यस्तो हुन्छ के। ट्रिभियल सोलुसन भनेको प्यारलेल लाइनको सोलुसनलाई भनिन्छ, नन के अरे त्यो गर्ने के भन्छ सोलुसन ननिस्किने खालको के। पिको क्वेसन छ भने भन न, क्वेसनबाटै अब ट्रिभियल एन्ड नन ट्रिभियल भनेको त 12 क्लासको, त्यही पनि भन। युनिक सोलुसन आयो भने ट्रिभियल सोलुसन भन्ने, अनि नन युनिक भयो भने दुई वा दुईभन्दा बढी भयो भने त्यसलाई भनिन्छ नन ट्रिभियल सोलुसन।
सर, फेरि भन्नु।
एउटा युनिक सोलुसन आयो भने ट्रिभियल सोलुसन भन्न मिल्छ त्यसलाई, अनि एकभन्दा बढी सोलुसन आयो भने नन ट्रिभियल सोलुसन भनिन्छ। जस्तै कोइन्सिडेन्स लाइनको भयो भने।
सर, अनि ट्रिभियल अनि युनिक भनेको एउटै एउटै हो कि छुट्टै छुट्टै हो?
तिमीहरू त्यो ट्रिभियल एन्ड युनिक भनेको एउटै हुन्छ।
अनि पार्टिकुलर भनेको चाहिँ?
पार्टिकुलर भनेको स्पेसल केसको लागि मात्र भने होला। ए त्यहाँबाट यो पढे हुन्छ के, कन्सिस्टेन्ट, इन्कन्सिस्टेन्ट, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट पढे हुन्छ। कन्सिस्टेन्स एन्ड इन्डिपेन्डेन्ट यस्तो कुराहरू के। जस्तो ल यसको सर्ट नोट म लेखाइदिन्छु हेर। मानिहाल दुईटा इक्वेसन दिएको छ, अर्को छ a2x b2y plus c2। अब एक नम्बरमा यदि a1 by a2 not equal to b1 by b2 not equal to c1 by c2, तिनटै रेसियो इक्वल छैन भने नि यो हो unique set of solution, unique set of solution. अनि कमसे कम एउटा सेट अफ सोलुसन भने यसलाई कन्सिस्टेन्ट भनिन्छ, अनि यो इन्डिपेन्डेन्ट पनि हो। अनि इक्जाम्पलमा हुन्छ intersecting line, intersecting lines, perpendicular पनि यसै भित्र पर्छ। अर्को केस हुन सक्छ a1 by a2 b1 by b2 not equal to c1 by c2। यस्तो भयो भने यहाँ हुन्छ नो सेट अफ सोलुसन, अनि एउटा पनि सेट अफ सोलुसन भएन भने यसलाई इन्कन्सिस्टेन्ट भन्ने, अनि इन्डिपेन्डेन्ट।
अनि इक्जाम्पलमा प्यारलेल लाइन्स। अर्को केस हुन्छ तिनटै रेसियो इक्वल हुने है। कस्तो हुने त? तिनटै ratio equal, A1 by A2, B1 by B2 अनि C1 by C2। त्यो भएको मतलब के भयो? Coincidence line, A1 by A2, B1 by B2, C1 by C2। यसलाई के भन्ने? Infinitely many set of solution, infinitely many set of solution. अनि यसपछि यस्तोलाई भनिन्छ कन्सिस्टेन्ट। अनि त्यसपछि यो डिपेन्डेन्ट पनि हुन्छ, यही मात्र डिपेन्डेन्ट, अरू कुनै हुँदैन। इक्जाम्पलमा कोइन्सिडेन्ट लाइन। यो तिनटा पोइन्ट याद राख्यो भने त्यो त सबै सकिहाल्यो नि। त्यसलाई ट्रिभियल सोलुसन भन्नुको मतलब नि, मानिहाल एक्सको भ्यालु पनि जिरो आयो, वाइको भ्यालु पनि जिरो आयो, यस्तो खालको सोलुसन आयो भने ट्रिभियल सोलुसन भन्ने। But x not equal to zero yeah y not equal to zero आयो भने त्यसलाई भनिन्छ नन ट्रिभियल सोलुसन। के ट्रिभियल भनेको पार्टिकुलर, मतलब एउटा स्पेसल टाइप्सको सोलुसन भनिन्छ जहाँ एक्सको भ्यालु कति जिरो र वाइको भ्यालु पनि कति हुन्छ त? जिरो हुन्छ। अब तिमीहरूलाई दुईटा इक्वेसन दिएर सोध्यो भने यो गर्दा हुन्छ।
सर।
ल भन त, भन भन फेरि।
सर, हाम्रो त्यो सिक्वेन्स सिरिजबाट कस्तो खाले क्वेसनहरू इम्पोर्टेन्ट होला?
भन। के भयो?
त्यो सिक्वेन्स सिरिजबाट नि कुन कस्तो कस्तो टाइपको क्वेसनहरू इम्पोर्टेन्ट होला?
सिक्वेन्स सिरिजको त क्वेसनमा सबभन्दा पहिला पास्ट क्वेसन पढ्ने, अनि त्यसपछि पास्ट क्वेसन पढिसकेपछि यदि तिमीहरूसँग बेसिक म्याथ छ भने बेसिक म्याथको सिम्पल प्रोब्लम, धेरै गाह्रो होइन, त्यो एएम जिएम एचएम को रिलेसन पढिहाल्ने होइन, त्यो AM into HM equal to GM स्क्वायरवाला एउटा छ नि त्यस्तो रिलेसन, त्यो पढिहाल्ने, अनि त्यो मिनहरूको कुरा पढिहाल्ने, त्यस्तै त्यस्तै कुरा के। अनि एउटा इन्फिनिटीसम्मको समको कुरा पनि पढिहाल्ने, इन्फिनिटीसम्म सम गयो भने कति हुन्छ त्यो कुराहरू पढ्ने है।
सिरिजवाला क्वेसनहरू, सिरिजवाला क्वेसनहरू, nth term, sum to nth term.
कुन? त्यो पनि आउन सक्छ, Nth term पनि सोध्न सक्छ, sum up to nth term सोध्न सक्छ, दुई एउटा एसएन दिएर टिएन सोध्न सक्छ। जस्तै यस्तो, if Sn equal to n square plus n plus 1, then T5 is what? त कति हुन्छ T5? Tn को फर्मुला हुन्छ नि, Sn दियो भने Sn minus Sn minus 1। त T5 सोधेको छ भने S5 minus S4। त S5 कति हुने भयो? 5 को whole square plus 5 plus 1 minus 4 को होल स्क्वायर 4 माइनस 1, यो सबै 4 प्लस 1, यो दुईटा क्यान्सल आउट, अनि 5 माइनस 4, 5 को होल स्क्वायर 25 प्लस 5, 4 को होल स्क्वायर 16 माइनस 4, 30 माइनस 20 भनेपछि 10 एन्सर आयो। यस्तो टाइपको क्वेसनहरू पढ्ने। ल अर्को क्वेसन भन।
सर, त्यो लिस्ट पोजिटिभ नम्बर कम्प्लेक्स नम्बरबाट कसरी गर्ने?
लिस्ट पोजिटिभ नम्बरको सबभन्दा पहिला त क्वेसन छ तिमीसँग? यस्तो हो,
हजुर छ।
छैन भने म आफै लेखिदिन्छु। ल भन न क्वेसन, तिमी नै भन ल।
I minus one by I plus one power k।
ल पावर के नै राखौँ। अब लिस्ट यसमा के भनेको छ? के को भ्यालु कति भयो भने यो कति आउँछ? रियल नम्बर आउँछ कि पोजिटिभ इन्टिजर? के भनेको छ क्वेसन अझ भन।
Least positive number. Least positive number integer k which will reduce this to a real number is.
Okay okay okay. ल र यसमा क्वेसन के भनेको छ? यो पास्ट क्वेसन हो है, 79 कि 80मा, 78मा सोधेको छ। अब 1 I minus 1 I plus 1 को पावर के छ? के को भ्यालु कति भयो भने यसले दिने भ्यालु रियल नम्बर हुन्छ। त एउटा कुरा के बुझ्ने, 1 प्लस I को होल स्क्वायर बराबर कति हुन्छ? 1 भयो भने के हुन्छ? 1 भयो भने यसको भ्यालु त रियल के अरे हाम्रो रियल नम्बर आउनै सक्दैन। के is equal to 1 राखिदियो भने। ल राखेर हेरौँ न, 1 minus I 1 plus I. अब 1 माइनस I र 1 प्लस आईसँग मल्टिप्लाई गरिदिने, तल र माथि रेसनलाइज गरिदिने 1 माइनस आईसँग। त्यो 1 माइनस आईको होल स्क्वायर माथि, यो भनेको 1 square minus I square, 1 minus 2 I plus I square अनि 1 I R square भनेको minus 1 minus minus plus 1। यो माइनस यो क्यान्सल आउट भयो, कति आयो? माइनस I आयो। अब यति निकाल्न जरुरी छ। अब यसको पावर कति भयो भने यो आखिर यसको भ्यालु त, यसको भ्यालु कति आउने भयो? माइनस I आउने भयो। त फाइनली यसलाई कति लेख्न सकिन्छ? माइनस आईको पावर के लेख्न सकिन्छ। अब के को पावर 2 भयो भने कति हुन्छ? ल माइनस आईको पावर 2 गर त, 1 को होल स्क्वायर माइनसको whole square plus I square भनेको माइनस 1, माइनस 1 आउँछ। अनि माइनस 1 भनेको रियल नम्बर हो। त के बराबर कति हुने भयो? के को भ्यालु 4 2 भयो भने। त यस्तो क्वेसन आयो भने नि पहिला भित्रको क्वान्टिटी कति छ त्यसको सिम्प्लिफाई गरेर निकालिहाल्ने अनि त्यसको पावर हेर्ने। यदि त्यो नै रियल नम्बर आयो भने ठिकै छ, होइन भने त्यो हेर्ने पावर 2 गर्दाखेरि कति, 3 गर्दाखेरि कति त्यो।
पावर चाहिँ कसरी राख्ने?
अब रेन्डम जस्तै अप्सनमा कुन कुन दिएको छ, जस्तै के को भ्यालु कति कति अप्सनमा दिएको छ, मैले 2 राख यस्तो हेर्दै थाहा हुन्छ नि। माइनस आईको पावर 2 भनेको माइनस 1 को होल स्क्वायर 1 अनि I square भनेको माइनस 1। अब हेर।
ए अनि जुन पावर राखेर पोजिटिभ नम्बर आयो त्यही हो।
अब यस अर्को कुरा, अब यहाँ अप्सनमा भनेको छ लिस्ट पोजिटिभ नम्बर, मतलब के को भ्यालु खोज्नु छ पोजिटिभमा। कहिले काहीँ के भनिदिन्छ नि, अब यसको भ्यालु रियल नआएर पोजिटिभ इन्टिजर आउनु पर्ने छ, त पोजिटिभको लागि त अझ पावर 2 गर्नु पर्यो। त्यो केसमा यसै यही क्वेसनको एन्सर 4 भइहाल्छ। अहिले भनेको छ रियल नम्बर त माइनस 1 रियल नम्बर हो, तर कहिले काहीँ के भनिदिन्छ नि रियल नम्बर नभनेर अनि भनिदिन्छ positive real number, real number तर प्लसमा, त्यो केसमा पावर कति हुनुपर्छ? 4 हुनुपर्छ। ल अर्को क्वेसन भन त।
सर पावर 4 राख्दा पनि माइनस 1 नै आइरहेछ।
कसरी? यस्तो माइनस आईको पावर 4 भनेको त माइनस 1 को पावर 4 भनेको 1 अनि आईको पावर 4 भनेको कति हुन्छ? 1 हुँदैन? 1 इन्टु 1 भनेको त 1 हो नि।
अनि यो लिस्ट भयो, मतलब रियल नम्बर आयो भने लिस्ट नम्बर भयो।
रियल नम्बर त 2 ले नै आइरहेछ नि त, एन्सर त यही हो यो क्वेसनको। 4 ले पनि रियल नम्बर दियो, तर 4 र 2 मध्ये लिस्ट कुन हो?
पोजिटिभ।
2, त्यही भएर एन्सर 2 हो के। तर क्वेसनै चेन्ज गरेर एन्सर पोजिटिभ रियल नम्बर निकाल्नु छ भने त 4 हुनु पर्यो नि, किनभने 3 ले त दिँदै दिँदैन, 2 ले त minus 1 दियो।
त्यही भनेको least positive number, least positive integer.
list यस्तो छ कि क्वेसनमा के भनेको छ नि, क्वेसनले भनेको छ लिस्ट पोजिटिभ इन्टिजर के भनेर, मतलब 1 I minus 1 I plus 1 को भ्यालु जुन के छ नि, हो यो के को भ्यालु कति हुनुपर्छ त्यो पोजिटिभ भनेको छ। यसले दिने भ्यालु रियल नम्बर जे पनि हुन सक्छ, यसले यसको भ्यालु रियल नम्बर मात्र भनेको छ के। त्यो केसमा एन्सर 2 भयो। तर 1 माइनस I minus 1 र 1 प्लस I को भ्यालु के बराबर यदि पोजिटिभ रियल नम्बर भनिदियो भने त्यो केसमा के को भ्यालु 4 हुनुपर्छ। यो अर्कै क्वेसन भयो के, मैले त्यो भने हो। ल अब अर्को क्वेसन।
सर तीनवटा पोइन्ट दिएको हुन्छ अनि भन्छ इक्वेसन अफ सर्कल फाइन्ड गर्नको लागि, त्यसको सिम्पल ट्रिक छैन?
छ त, जस्तै तीनवटा पोइन्ट दियो भने नि, अनि त्यो सर्कलको इक्वेसन भनिदियो भने अप्सनमा पुट गरेर हेर्ने कसले तिनटै पोइन्टलाई सेटिस्फाई गर्छ। एउटै पोइन्ट चेक गरे भने एन्सर आइदिन्छ। जस्तै यो एउटा सर्कल भयो होइन, जस्तै यो सर्कलको इक्वेसन मैले x square plus y square equal to 25 लेखेँ भने यो 0, 5, 0, 0, 5 र -5, 0। अब -5, 0, 0, 5, 5, 0 यो तिनवटा पोइन्टबाट पास हुने सर्कलको इक्वेसन त यो हो नि। त्यो तिनटै पोइन्टलाई यहाँ राख्यो भने त सेटिस्फाई गर्नुपर्छ। त्यसै अनुसार पोइन्टलाई लगेर चारवटै इक्वेसनमा चेक गरिदेऊ, होइन भने निकाल्न थाल्यो भने धेरै टाइम लाग्छ त्यो त।
ए हुन्छ सर।
ल अर्को।
Sir,
भन।
the point of inflection of the curve x cube plus 3x square minus 9x plus 2 is भनेर लेखाएको छ। इन्फ्लेक्सन भनेको के हो?
सेकेन्ड डेरिभेटिभ जिरो गर्ने।
हस् सर।
पोइन्ट अफ इन्फ्लेक्सनको लागि सेकेन्ड डेरिभेटिभ जिरो गर्नुपर्छ। सेकेन्ड डेरिभेटिभ निकाल्ने, फर्स्ट डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ, अनि त्यसलाई जिरो गर्ने, एक्सको भ्यालु जति आउँछ त्यही पोइन्ट अफ इन्फ्लेक्सन हो। यदि क्रिटिकल पोइन्ट सोधेको छ भने
first order derivative.
first Derivative zero गर्ने। बुझ्यो?
सर, क्वेसन नै गरिदिनु न, हुन्छ।
ल ल भन्नुहोस्, क्वेसन भन्नुहोस्।
X cube plus 3x square minus 9x plus 2।
अब यसको फर्स्ट डेरिभेटिभ आयो 3x square plus 3 2 जा 6x minus 9। Second derivative आयो 6x plus 6, यसैलाई जिरो गर्ने हो त एक्सको भ्यालु -1 आउँछ। That is our point of inflection. अनि अर्को कुरा, क्वाड्रेटिक इक्वेसनको पोइन्ट अफ इन्फ्लेक्सन एक्जिस्ट गर्दैन। जस्तै मानिहाल्नुहोस् न, यस्तो भएको भए 3x square minus 9x plus 2 भएको भए त्यसको डिग्री 2 छ कि छैन? यस्तोको point of inflection does not exist.
एकचोटि अझै भनिदिनु न सर त्यो।
यसमा के गरेको भन्दाखेरि पहिला फङ्सन गिभेन छ, त्यसको फर्स्ट डेरिभेटिभ निकालेँ मैले।
त्यो तलवाला सर।
यो होला क्वाड्रेटिक इक्वेसन भनेको डिग्री 2 भयो भने अब यसको फर्स्ट डेरिभेटिभ निकालौँ त कति आउँछ? 6x minus 9। Second derivative निकालौँ, 6 को डेरिभेटिभ 6 कन्स्टेन्ट, एक्सको डेरिभेटिभ 1 अनि 9 को डेरिभेटिभ 0।
Constant.
अब यो आफै 6 आयो, यसलाई कसरी 0 बनाउने? यो पोसिबलै छैन। त्यही भएर के हुन्छ त? Point of inflection of a quadratic function, quadratic भनेको equation having degree 2, maximum degree 2 is known as quadratic equation and the point of inflection does not exist. अर्को भन्नुस्।
सर, एउटा ट्रिग्नोमेट्रीबाट।
भन्नुस् त question.
If sine inverse x plus sine inverse y equals to 2 pi by 3, then cos inverse x plus cos inverse y equals to.
ल हेर्नुस्, अब यो 2 पाई बाई 3 भनेको कति हुन्छ? पाई बाई 3 भनेको पाई बाई 3 भनेको 60 डिग्री होइन, छत्रिका 18, यो भनेको 120 डिग्री हो। इजी छ। 120 कसरी पुर्याउन सकिन्छ? यसलाई 60 र यसलाई 60 बनाएर 60 ट्रिक सिकाउँदैछु है। त्यसको लागि एक्सको भ्यालु कति पुट गर्नुपर्छ? साइन 60 भनेको कति हो? √3/2। यहाँ पनि √3, वाइको भ्यालु पनि √3/2। त्यसै अनुसार यहाँ राख्नुभयो भने cos inverse √3/2 plus cos inverse √3/2, अनि हेरिहाल्नुहोस् यो भनेको कति हुन्छ? Cos inverse √3/2 भनेको पाई बाई 6, यो पनि पाई बाई 6, त कति हुने भयो? पाई बाई 3 एन्सर हुने भयो, 60 डिग्री। अप्सनमा छ?
Yes, sir.
यो त इजी छ। यो त अब कसैले मन लाग्यो भने 120 पुर्याउनलाई यसलाई 90 र यसलाई 30 राखे पनि त 120 पुग्छ नि। त 90 राख्नलाई एक्सको भ्यालु कति राख्नुपर्छ? 1। अनि वाइको भ्यालु कति राख्नुपर्छ? 1/2। त 1 र 1/2 राख्नुहोस्, यहाँ पनि एउटै कुरा आउँछ।
ए सर, जसरी डिभाइड गरेर पनि भ्यालु निकालेर गर्ने होइन?
तर मेन के हुन्छ नि, इक्वल नै राख्दाखेरि बेस्ट, किनभने यहाँ not equal छैन भनेको छ भनेकै छैन। ल अर्को भन्नुहोस् question.
Sir, if one root of quadratic equation is 1 by 3 plus root 5.
ल भयो, अल्फा बराबर यति भयो होइन, त बिटा बराबर कति भइहाल्छ? अब यसलाई पहिला रेसनलाइज गर्नुहोस्। 3 प्लस √5लाई रेसनलाइज गर्दाखेरि 3 माइनस √5 माथि, 3 माइनस √5 तल, त्यो कति हुने भयो? 3 माइनस √5, अनि a plus b a minus b भनेको 3 को होल स्क्वायर माइनस √5को होल स्क्वायर 5 हो। त 3 माइनस √5 अनि तल 5 माइनस 4, एउटा रुट यति भयो कति? 3 by 4 minus √5 by 4। त अर्को रुट यसको कन्जुगेट भइहाल्छ 3 by 4 plus √5 by 4। यदि अर्को रुट सोधेको छ भने यही एन्सर हो। क्वाड्रेटिक इक्वेसन सोधेको छ भने अल्फा प्लस बिटा बराबर कति हुन्छ? दुईटालाई जोड्नु भयो भने 3 बाई 2, किनभने यो दुईटा क्यान्सल आउट हुन्छ प्लस माइनसले। अनि अल्फा बिटा बराबर कति भइहाल्छ? 9 by 16 minus 5 by 16, 4 by 16 भनेको 1 बाई 4। अब क्वाड्रेटिक इक्वेसन के हुन्छ? X square minus alpha plus beta x plus alpha beta बराबर 0। त x square minus 3 by 2 x plus 1 by 4 equal to 0। अब कति भइहाल्यो? 2 x square minus 4 x square minus 3 2 6 x plus 1 equal to 0। LCM तानेर उता पठाइदिएँ 4लाई मैले। बुझ्यो नि? क्वेसन के छ भन्नुहोस् त?
सर, त्यही छ।
ए ल, यसरी हुन्छ कि यदि रुट वान रुट मतलब कम्प्लेक्समा छ चाहे इरेसनलमा छ भने यस्तै गर्ने। जस्तै मान्नु न, यदि अल्फा बराबर यति दिएको छ ए प्लस I बिटा, त बिटा बराबर आफै ए माइनस I बिटा भइहाल्छ के। अल्फा बराबर 3 प्लस 4 I भनेको छ भने अर्को रुट आफै 3 माइनस 4 I भइहाल्छ, कन्जुगेट हुन्छ के। अब मानिहाल्नुहोस् अल्फा बराबर यति दिएको छ, 3 प्लस √4 दिएको छ भने बिटा बराबर आफै 3 माइनस √4 भइहाल्छ, के अरे √5, 4 भनेको त 2 हो नि।
सर, अनि यो फ्र्याक्सनमा भएर यसलाई रेसनलाइज गरेर पहिला निकालेको।
हो, एक्ज्याक्ट त्यही। अब मान्नुहोस् न, यस्तो छ, 1/3 plus 4 i। त पहिला यसलाई सोल्भ गरेर अनि त्यसपछि मात्रै यसको कन्जुगेट लिने हो नि अर्को रुटमा।
सर, यही मिस्टेक हुन्छ एक्जाम।
अब यसलाई के गर्नुपर्छ? 3 माइनस 4 I, तल पनि 3 plus 3 minus 4 आईले मल्टिप्लाई गरिदियो। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ यो। अब यो कति भइहाल्छ? 3 plus 4 i, 3 minus 4 i। अब यो भयो 3 माइनस 4 I। यो ए स्क्वायर भनेको यस्तो 16 अनि I square भयो। I square भनेको माइनस वान हुन्छ त 16 अनि यो माइनस प्लस भइहाल्छ, 16 9 25, 3 minus 4 i by 25। त 3 by 25, 4 by 25 i भइहाल्छ। अल्फा बराबर यो बी, अल्फा बराबर यो भयो त बिटा बराबर अब कै मानिहाल्ने, 3 by 25 plus 4 by 25 i भयो। अब निकाल्ने अल्फा प्लस बिटा अनि अल्फा बिटा गरेर।
Sir.
भन्नुहोस्।
The number of common tangents that can be drawn to the two circles when they touch externally is?
Wait, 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 म लेख्दैछु। एकैचोटि महाभारत पढेर थोरै हुन्छ। The number of
The number of common tangents that can be drawn to the
to circle, होइन?
हजुर।
अरू two circles
when they touch
never intersect. ए, यस्तो छ, चारवटा हुन्छ यसमा कमन टेन्जेन्ट। त्यो साउन्ड क्लियर नआएर मैले लेख्नु पर्यो कि एउटा यो भयो, एउटा यो भयो, अनि दुईटा क्रसमा हुन्छ यस्तो।
सर, एन्सर छ, 3 भनेर लेखा, सी 3 भनेर लेखाएको छ।
अब यसमा पनि होइन, अब यो दुईटालाई, माथिको दुईटालाई डाइरेक्ट टेन्जेन्ट भन्छ, डिटी, अनि यो क्रस गरेको दुईटालाई ट्रान्सभर्स टेन्जेन्ट भन्छ, ट्रान्सभर्स टेन्जेन्ट। चारवटा हुन्छ कमन टेन्जेन्ट। कमन मात्र भनेको छ भने चारवटा हो यसको एन्सर नेभर इन्टरसेक्टको। तर इन्टरसेक्ट गरिदियो भने दुईटा मात्र हुन्छ, एउटा यो अनि एउटा यो। यसमा कमन कर्ड दिएको हुन्छ के यो। अब मान्नुहोस्, अब यसबाट एउटा क्वेसन याद आयो मलाई, त्यो भनिदिन्छु। भन्नुहोस् त।
4 नै हो।
त्यो माथिको एन्सर 4 नै हो। अनि टच मात्र गरेर गयो भने नि तिनवटा हुन्छ कमन टेन्जेन्ट। जस्तै मान्नुहोस्, यो दुईटा सर्कलको इक्वेसन दियो, यसको इक्वेसन केही दियो S1 बराबर 0, यसको पनि इक्वेसन दियो S2 बराबर 0, अनि भनिदियो कमन कर्डको इक्वेसन निकाल भनेपछि S1 minus S2 बराबर 0 गरिदिनु होला। यदि टच मात्र गरेको छ भने अनि यो केसमा कमन टेन्जेन्टको इक्वेसन यो जुन छ नि, common tangent at point of contact, यो दुईटा सर्कल टच गरेको पोइन्टमा टेन्जेन्ट छ, यसको पनि इक्वेसन सोध्यो भने S1 minus S2 बराबर 0 हुन्छ। तर यो सोधेको क्वेसन हो। दुईटा सर्कलको इक्वेसन दिएर अनि भनिदिन्छ if they find the equation of common tangent.
हस् सर।
ल, एउटा इक्वेसन क्वेसन लेखेर गरिदिन्छु नि म।
सर, हाम्रो
अब भन्नुहोस् त।
सर, पहिला त्यो गरिदिनु।
X square y square plus 5x 6y plus 1 equal to 0 एउटा सर्कल भयो। अनि x square y square plus के अरे is equal to 16 भनेको अर्को सर्कल भयो। अनि भनिदियो if this both circle intersect then the find the equation of common tangent, common chord. त के गरिदिने? घटाइदिने। त घट्यो भने यो र यो क्यान्सल आउट, यो पनि cancel out, 5x plus 6y plus 1 minus 16 बराबर 0। त 5x plus 6y minus 70 बराबर 0, के अरे 15 बराबर 0। त 5x 6y equal to 15 हाम्रो एन्सर हुने भयो। कमन कर्ड मतलब त्यो बिचमा काट्ने लाइन। अनि टच मात्र गरेर गयो भने त्यो कमन कर्डलाई कमन टेन्जेन्ट भन्छ। अनि त्यो केसमा यही सेम इक्वेसन कमन टेन्जेन्ट भइहाल्छ। अनि मानिहाल्नुहोस् इक्वेसनमै एन्सर सोधेको छ भने S1 minus S2 बराबर 0। अनि कहिलेकाहीँ यस्तो भनिदिन्छ S1 plus lambda S2 बराबर 0 हुँदाखेरि ल्याम्डाको भ्यालु के हुनुपर्छ त? -1। त्यो केसमा के को इक्वेसन हो यो? कमन कर्डको इक्वेसन हो। ल अर्को क्वेसन भन्नुहोस्।
सर हाम्रो कोअर्डिनेट इन स्पेसबाट लोकस अनि डिरेक्सन अफ कोसाइन्सवाला क्वेसनहरू इम्पोर्टेन्ट छ हो?
छ छ छ लोकस छैन, direction cosine, direction ratio, direction angle, X एक्सिसको direction cosine, Y एक्सिसको direction cosine, Z एक्सिसको direction cosine. अनि त्यसपछि अरू इम्पोर्टेन्ट भनेको के हुँदा जस्तै मानिहाल्नुहोस् न एल इक्वल टु कति हुन्छ? Cos alpha. M equal to कति हुन्छ? कस बिटा। कति हुन्छ? कस गामा। यो साइन भन्ने। अब यो L square plus M square plus N अर्को छ। Cos square alpha plus cos square beta plus cos square value put गरिदियो भने अब सोधिदिन सक्छ नि sine square alpha plus sine square beta plus sine square gamma बराबर कति? त यसलाई केमा कन्भर्ट गरिदिने? कसमा कन्भर्ट गरेर निकालिदिने। यो भने कति हुन्छ? कसले? Cos square alpha 1 minus cos square beta 1 minus cos square gamma. अब 1 1 1 3 माइनस कमन तानिदिनु भयो भने cos square alpha cos square beta cos square gamma. अब 3 अनि यो भनेको कति हुन्छ? -1 भनेपछि 2 एन्सर आयो। यसको भ्यालु कति? 2। यो मैले भ्यालु पुट गरेर राखेको के यहाँ। अब यो पनि सोधिदिन सक्छ यसमा cos 2 alpha plus cos 2 beta plus cos 2 gamma बराबर कति? त यसलाई के गरिदिने? 2 cos square alpha minus 1, 2 cos square beta minus 1, 2 cos square gamma minus 1, 2 common तानिदियो भने cos square alpha plus cos square beta plus cos square gamma अनि माइनस 3। त 2 इन्टु अनि यो भनेको कति हुन्छ? कस स्क्वायर अल्फा बिटा माथि भनेको 1 माइनस 3 भनेपछि -1। यसको भ्यालु कति आयो? -1 आयो। अर्को यसमा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जस्तै find the direction cosine of a straight line which is equally inclined to the coordinate axis. यो क्वेसन डिसिएस भनेको direction cosine of a line in space equally inclined with coordinate axis. अब यसको भ्यालु कति हुन्छ ल हेर्नुहोस् है, यो कसरी निकाल्ने? यो इक्वली इन्क्लाइन्ड भनेको मतलब के? यो जेड एक्सिस सबैसँग इक्वल एङ्गल बनाउने। जस्तै मान्नुहोस् यो लाइन भयो भने एक्ससँग अल्फा, वाइसँग बिटा र जेडसँग गामा एङ्गल बनाएको छ। त्यो अल्फा बिटा गामा इक्वल छ। अल्फा बिटा गामा इक्वल छ भने यो सबै इक्वल भयो भने नि त्यो केसमा L square M square plus N स्क्वायरको formula त 1 हो। त एलएमएन पनि इक्वल भयो भने 3 एल स्क्वायर बराबर एम र एनलाई पनि एल स्क्वायर लेख्न मिल्छ 1। त एलको भ्यालु कति भयो? Plus minus 1 by root 3 which is equal to M which is equal to N. यस्तो हुन सक्छ। अर्को सोधिदिन सक्छ एक्स एक्सिसको डाइरेक्सन कोसाइन कति हुन्छ? एक्स एक्सिसको 1 0 0, वाइ एक्सिसको 0 1 0, जेड एक्सिसको 0 0 1। यस्तै टाइपको क्वेसनहरू सोध्छ। ल भन्नुहोस् त अब अर्को।
सर त्यो थर्ड स्टेपवाला फेरि भनिदिनु न, 3 L square equals to 1 कसरी आयो?
अब जस्तै अल्फा बिटा गामा इक्वल भयो भने L equal to M equal to N पनि इक्वल हुन्छ, किनभने एल भनेको कस अल्फा, एम भनेको कस बिटा अनि एन भनेको कस गामा।
त यो तिनटैलाई के लेख्न सकिन्छ? एल स्क्वायर, एम स्क्वायरलाई पनि एल स्क्वायर, एन स्क्वायरलाई पनि एल स्क्वायर लेख्न मिल्छ। त थ्री एल स्क्वायर बराबर वान, त एल बराबर वान, एल स्क्वायर बराबर one by root three, one by three, त रुट उता गयो भने प्लस माइनस रुट थ्री हुन्छ।
सर, अनि त्यो डिस्टेन्सवाला क्वेसनमा इक्वेसन र डिस्टेन्सको भ्यालु दियो भने भ्यालु पुट गरिदिने?
अँ।
एक्सवाइजेडको।
अँ, त्यही एक्सवाइजेडको भ्यालु पुट गर्ने नि, हेर्ने।
अनि एङ्गलवाला
यसैबाट क्वेसन दिन्छ कि। अहिले मैले भने नि, हो, यो कुराहरू भने नि, यो टिपेर राख्नुहोस् न, यही क्वेसनहरू इम्पोर्टेन्ट छन् कि। अर्को एउटा यस्तो सोधिदिन सक्छ, डाइरेक्सन एङ्गलबाट गयो भने, if pi by 3, pi by 6 are direction angle, then third direction angle is भनेर। त कसरी गर्ने हो? जस्तै cos square alpha, cos square beta, cos square gamma बराबर वान हुन्छ। त्यसलाई अल्फा मानिहाल्नुहोस्, यसलाई बिटा मानिहाल्नुहोस्। त यो भने cos square pi by 3, cos square pi by 6, cos square gamma is equal to one भइहाल्यो। अनि cos square pi by 3 भनेको 60 डिग्री भनेपछि वान बाई टूको होल स्क्वायर, यो भनेको 30 डिग्री, रुट थ्री बाई टूको होल स्क्वायर, अनि cos square gamma equal to one भयो। त यो भयो वान बाई फोर, यो भनेको थ्री बाई फोर, अनि cos square gamma equal to one। LCM तान्यो भने one plus cos square gamma, three plus one four, तल माथि क्यान्सल, यो र cancel out, cos square gamma equal to zero, त gamma equal to zero, 90 degree, pi by two। त अर्को थर्ड एङ्गल यो हुने भयो। ओके, नेक्स्ट क्वेसन भन्नुहोस् त।
सर, डिरेक्सन रेसियोको एउटा।
अब डिरेक्सन रेसियो, यो भनेको डिआरएस हो के। जस्तै मानिहाल्नुहोस् न, direction ratio of a line दियो भने त्यसको लेन्थ निकाल्नलाई भनिदिन सक्छ। जस्तै DRS of a line is ABC, then अब त्यहाँबाट के के निकाल्न सकिन्छ? त्यो लाइनको लेन्थ भइहाल्छ root under a square plus b square plus c square। अनि यो केसमा डाइरेक्सन रेसियो पनि आउन सक्छ, के अरे, डाइरेक्सन कोसाइन पनि निकाल्न सकिन्छ। डाइरेक्सन कोसाइन भनेको कति हुन्छ भन्दाखेरि a divided by root under a square b square c square। यमको value हुन्छ b divided by root under a square b square c square र एन is equal to हुन्छ c divided by root under a square b square c square। यसरी डाइरेक्सन कोसाइन दिएको बेलामा पनि डाइरेक्सन रेसियो निकाल्न मिल्छ। ल, अर्को क्वेसन भन्नुहोस् है। म यहाँ हेरिहाल्छु, रवि सर त आउनु भएको छैन नि। सर, 5 मिनट वेट गर्नु है रवि सर।
के 2 घन्टा पढाउनुहुन्छ र आज?
ए, 2 घन्टा पढाएको छैन क्या, ढिलो जोइन गरेको थिएँ। वेट गर्नु न केही त। 5 मिनट 15सम्म पढाउँछु ल।
ल।
सर।
ल ल, अर्को क्वेसन फटाफट भनिहाल त।
सर, त्यो एउटा इक्वेसनमा अल्फा बिटा गामाको इक्वेसन दिएको हुन्छ अनि भन्छ कि alpha cube plus beta cube plus gamma cube निकाल्नको लागि अनि
अल्फा बिटा त्यस्तो इक्वेसनमा आउँदैन, त्यो छोडिदेऊ। त्यो कोअर्डिनेट इन स्पेस होला।
अँ, त्यही छ, अल्फा बिटा गामाको इक्वेसन दिएछ अनि alpha cube plus beta cube plus gamma क्युबको भनेर।
भयो, त्यो टु मार्क्सको क्वेसन हो, त्यो नपढ्ने। क्वेसन पनि थाहा हुनुपर्छ कुन पढ्ने कुन नपढ्ने भनेर। त्यो टु मार्क्स वाला नपढ्ने है।
सर, स्क्रिन सेयर भइरहेको छ दुईजनाको, सागर शर्माको।
ए ए, तिमी स्क्रिन सेयर हटाउ त भाइ।
अनि सर, त्यो मक टेस्टहरूमा किन यस्तो यस्तो क्वेसन हालिदिन्छ फेरि?
अब त्यो हालेको त त्यो मक टेस्टवालाहरूसँग सोध्नु पर्यो नि।
Sir, direction cosine of the normal to the plane अलग।
त्यही भएर त क्लास हुन्छ नि। अब पक पक, क्वेसन छ भने भन है, पक भन त।
सर, एउटा डिरेक्सन रेसियो दिएर डिरेक्सन कोसाइन निकाल्नेवाला क्वेसन, अनि एउटा direction cosine of the normal to the plane दियो भने चाहिँ कसरी गर्ने?
हेर, प्लेन हाम्रो सिलेबसमा छैन।
ए।
डाइरेक्सन रेसियो दियो भने डाइरेक्सन कोसाइनको फर्मुला यहाँ छ, हेर। यो जस्तै मान्नु न, 1 2 3 डाइरेक्सन रेसियो हो।
फेरि उसको Screen share भइरह।
DRS। अरूको स्क्रिन सेयर भइरहेको छ।
हजुर, भयो।
सागर शर्मा के छ सागरजी, यो स्क्रिन सेयर हटाउनु त तपाईँ गर्नु भएको छ भने तपाईँहरूकै सुविधाको लागि यो अप्सन राखेको हो कि स्क्रिन सेयर गर्न मिल्छ भनेर रेन्डम गर्नु भएन नि त। ल, 1 2 3 भनेको डिआरएस भयो त। अब यसको एलको भ्यालु कति भइहाल्छ? 1 divided by root under 1 square 2 square 3 square। अनि एम बराबर कति भइहाल्छ? 2 divided by root under 1 square 2 square 3 square। N बराबर कति भइहाल्छ? 3 divided by root under 1 square 2 square 3 square। यो कुराहरू अब यसलाई सोल्भ गरिहाल्नुहोस् त्यही।